उभौली पूजा किन गरिन्छ त किराँती वंशहरूले गर्मीको मौसमको आगमनको साथमा? ती सबै कुराहरूको विषयमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। आधुनिकीकरण सँगसँगै हामीले बिर्साउँदै गरेको हाम्रो जाति रीतिथिति ती सबै कुराहरूलाई फेरि पनि दोहोऱ्याउन आइपुगिसकेका छौँ हामी।
हेलो एभ्रिवान, नाम सेवल है। आज चाहिँ हामी बुद्ध पूर्णिमाको दिनमा आइपुगेको छौँ हाम्रो टिभी हस्पिटलको एउटा सानो ग्राउन्डमा। अनि यहाँनिर चाहिँ हुँदैछ हाम्रो मुखियाहरूको कल्चर को कुरोहरू नै आज यो भिडियोमा तपाईँहरूलाई देखाउनेवाला छौँ होइन। अनि हाम्रो यहाँनिर एज you can C है, यहाँतिर हाम्रो मुखिया कल्चरल ड्रेसमा होइन, मुखिया कल्चरल ड्रेसमा यहाँनिर फरक फरक जग्गाबाट थुप्रै मानिसहरू आउनुभएको छ। अनि हाम्रो यहाँ मुखिया भारतीय सुनुवार मुखिया समाजबाट हाम्रो दाजु हुनुहुन्छ। तपाईँको नाम सर्वप्रथम?
मेरो नाम चाहिँ दिपेन मुखिया। म चाहिँ यहाँ चाहिँ हाम्रो आज उभौली पूजा राखेको छौँ।
अनि आज यहाँनिर चाहिँ के हुँदैछ?
यो चाहिँ हरेक बुद्ध पूर्णिमामा मनाउने गर्छ हो।
हजुर,
अन्त यो चाहिँ हाम्रो टाउन कमिटीले गरेको। र आज अब सभापति भएर है, यो टाउनको भएर चाहिँ हामीले चाहिँ अब सेन्टरलाई चाहिँ पुरै अब मतलब मेन पावर हेल्पमा चाहिँ गरेको है।
ए
र यो चाहिँ हाम्रो उभौली चाहिँ अब वर्षमा दुईवटा पूजा हुन्छ, उभौली उँधौली होइन। अब यति बेला चाहिँ जति भएको पहिला झरेको उँधौलीमा झरेकोहरू चाहिँ अब यो चाहिँ उभौली आज बुद्ध पूर्णिमाको दिन चाहिँ उकालो फर्केर आउने हो।
हजुर, फर्क्याउने।
त्यसले गर्दा चाहिँ हामी चाहिँ नेचरलाई वर्सिप गर्छ है। त्यसले गर्दा चाहिँ आज हामीले यहाँ उभौली पूजा राखेको। ल हुन्छ, धन्यवाद।
ल हुन्छ।
हाम्रो नेपाली समुदायमा एउटा यस्तो जनजाति छ जसलाई सुनुवार मुखिया भनेर चिनिने गर्दछ। बौद्ध पूर्णिमाको दिन गरिने उभौली पूजा र आजको यस पूजा पनि भारतीय सुनुवार मुखिया समाजद्वारा नै गरिएको हो। हुन त सुनुवार मुखिया पनि किराँती वंशमै पर्दछ, तर यस जातिको पहिचान राई लिम्बूमा नपरेर मुखिया सुनुवार भनेर अलग्गै चिनिने गर्दछ। ल आउनुहोस्, सर्वप्रथम अब कुरा गरौँ यस उभौली पूजा गर्नको पछि मुख्य कारण भने के छ भनेर। सुनुवार मुखिया एउटा यस्तो जाति जसले प्रकृतिको पूजा गर्दछ। गर्मीको आगमन साथसाथै यो पूजा गर्नको मुख्य कारण भने गर्मी जग्गामा जति पनि भएका पशु पंक्षीहरू शीतल जग्गा उँभो पहाडतिर पशु पंक्षीहरू चढ्ने गर्दछ र ती पशु प्राणीहरूको आगमन साथसाथै प्रकृतिलाई सम्झिएर हामीले यस पूजालाई आयोजना गर्दछौँ। यस पूजाको दुईवटा फरक पाटो छ, एउटा भयो उभौली पूजा अनि अर्को भयो उधौली पूजा। उधौली पूजा जब गर्मी सकिएर ठन्डा मौसम आउँदछ त्यस समय ठन्डा जग्गाको पशु पंक्षीहरू गरम जग्गामा उधौली झर्ने गर्दछ र त्यही पूजालाई भन्दछ उधौली पूजा। हाम्रा बाउपुर्खाको कालदेखि नै हामीले प्रकृतिको पूजा गर्ने गर्दो रहेछ, जस्तै वन जङ्गलका देवी देवता, नाग नगेनी, भूमि पूजा, साथै वन जङ्गलमा बस्ने रहने फरक किसिमका जीवजन्तु, पशु प्राणी, पंक्षीहरूको सबैको पूजा गरेर यस दिन हामीले प्रकृतिलाई मनाउनु पर्दो रहेछ, जसको फलस्वरूप खेतीपातीमा राम्रो उब्जनी, सुख समृद्धि, सुस्वास्थ्यको लाभ हुने गर्दो रहेछ। प्रकृतिको साथसाथमा यस समुदायमा आफ्नो पितृको पनि पूजा आजा गरिने चलन पहिलेदेखि नै चलेर आएको छ। पितृ भन्नाले जति पनि बितेर गएका पुर्खाहरू छन् उनीहरूलाई पनि थानमा राखेर पुज्ने गर्दछ यस जातिले। मान्यता यो छ कि यदि हामीले हाम्रो पितृलाई राम्ररी बुझाएर मनाएर पुजेर राख्न सक्यौँ भने हामीले गरेको, हामीले चाहेको सबै कुराहरू सफल हुने अनि धेरै फलिफाप हुने जस्ता कुराहरू पनि थाहा लाग्दछ। आजको यस कार्यक्रममा दार्जिलिङका फरक फरक भेगहरूबाट मुखिया सुनुवार समुदायका मानिसहरू फरक फरक किसिमका थरीकुटीहरू यहाँ भेला भएका थिए। रङ्गीचङ्गी आफ्नो पारम्परिक वेशभूषामा सबै मानिसहरू सजिएका थिए। सबै कुराहरू देख्दाखेरि महसुस हुन्थ्यो साँच्चै नै हाम्रो संस्कृति, हाम्रो कला, वेशभूषा, रहनसहनप्रति हामी कति धनी छौँ र यस कुरामा हामीले कति ठुलो गर्व गर्नुपर्छ भन्ने कुरा याद आउँदथ्यो। कुरा त्यतिमा मात्रै कहाँ हो र, हाम्रो जातिले हामीलाई पहिलेबाट नै प्रकृतिलाई माया गर्नुपर्छ, बचाउन पर्छ, हाम्रो पितृ पुर्खा हामीभन्दा ठुलो बडा मानिसलाई हामीले इज्जत गर्नुपर्छ भन्ने कुराहरू हाम्रै जातिमा पहिलेबाटै सिकाएको रहेछ। तर आधुनिकीकरणको साथसाथमा हामीले यी कुराहरू भुल्दै गएका रहेछौँ। सायद यो भिडियोले यस कुरालाई पनि फर्काएर पक्कै पनि हजुरहरूको मनमा पनि धेरै विचारहरू ल्याउँछ होला भन्ने हामी आश राख्दछौँ। अब हाल हजुरहरूले देखिरहनु भएको यस चिन्हलाई भन्दछ नाहाचेरेरे, जसले रिप्रेजेन्ट गर्दछ सूर्यदेवलाई। सुनुवार मुखिया समुदायमा यस चिन्हको ठुलो महत्त्व छ। प्राय नै सुनुवार मुखिया भन्न बित्तिकै यस चिन्हको चित्र भने पक्कै पनि पाउनुहुनेछ।
के के थरी हुनुहुन्छ आउनु न तपाईँहरू सबै।
हाल देखिरहनु भएको यस विधिलाई भन्दछ पिदार नामदार।
एक चिरो खटे पस्यो छ, एक इन्काली पस्यो परमेश्वरी स्याम्बु एक परमेश्वरी सगुन पस्यो अगुन पस्यो सगुन
पिदार नामदार गर्नको निम्ति लिइने वस्तुहरू भने घिउमा भुटिएको चामल जसलाई भन्दछ मुखिया भाषामा चरुखट्टे, त्यस पश्चात चाहिने कोदोको जाँड जसलाई मुखिया भाषामा भन्दछ चिर्सी स्याबु, साथै सगुन स्वरूप घरमा बनाएको कोदोको रक्सी जसलाई भनिन्दछ सेर्सो। यी सबै वस्तुहरू लिएर अब सम्पूर्ण भएका प्रकृति देवी देवतालाई मनाउने गर्दछ।
सगुन बामी अगुन बानी परमेश्वरी एक चेर्सी स्याम्बु पस्यो बासो छ एक इन्काली परमेश्वरी एक चिरो खटे। आज हामीले हाम्रो मुखियाहरूले देउरा कलशको पूजा गर्नुहुँदैछ हाम्रो प्रेसिडेन्टले है। र हाम्रो कुराले भन्छ इङ्गे करो खोपी करो सेलेले सयौँ सेलेले इङ्गे थलो मुसुरमुली पकाएको गाँसला भनेको छ। इङ्गे भनेको शिवजी हुनुहुन्छ, इङ्गे बस्नु भएको लोटालाई चाहिँ इङ्गे थलो भनेको छन् र पकाएको गाँसला भनेको चाहिँ जुन हो, तासला भनेको घाम हो, ए तासला भनेको तारा हो, दाफन भनेको घाम हो। र त्यसले गर्दा आज हाम्रो ढोलहरू पनि सुरु भएर जाँदैछ। यहाँको देवी देवतालाई हामीले मनाइसकेका छौँ र अब सिरिन्डी देवी भगवतीलाई मात्रै मनाउनु बाँकी छ र हामी बिदार गर्दै म बखान्दैछु। र आजको यो दियो तिर्पा, यो दियो चाहिँ मेरो झाँक्रीको दियो हो र त्यसले गर्दा हाम्रो यहाँनिर प्रेसिडेन्टलाई नै हातबाट नै उहाँलाई यो हामीले इङ्गेलाई जगाउनु भयो, शिवजी उठाउनु भयो।
अब सम्पूर्ण देवी देवतालाई सम्झाइ बुझाइ गरेर पालो आउँदछ पूजा गर्ने ढोलको। यस समुदायमा ढोल चार प्रकारको हुँदछ, सिरी ढोल, मिरी ढोल, टसी ढोल, गिरी ढोल। अब सम्पूर्ण थरीकुटीले यस ढोललाई पूजा गरेर आजको कार्य सफल रहोस् भनेर देवी देवता देउरालीलाई पूजा गर्ने गर्दछ। सुनुवार मुखिया समुदायको थानमा मुख्य चाहिने भने टोटोलाको फूल जसलाई भनिन्दछ बसुपति, साथै चामल जसलाई भन्दछ सेरी, यी सबै कुराहरू चढाइन्दछ। अब थानमा सम्पूर्ण देवी देवतालाई पूजा गरिसकेपछि 18 विभिन्न किसिमका तालहरू बजाएर 18 विभिन्न किसिमका नाचहरू पनि आज नाचिने गर्दो रहेछ। जस नाचमा स्त्री जाति, पुरुष जाति, ससाना बालबालिकाहरू सबै सम्मिलित हुने गर्दो रहेछ। आधुनिकीकरणले हामीलाई धेरै टाढा पुर्यायो, तर यतिसम्म टाढा नहौँ ताकि आफ्नो वेशभूषा, रहनसहन, आफ्नो शैली, आफ्नो संस्कृतिलाई भुलेर सबै कुरा वेस्टर्न सिभिलाइजेसनसँग मात्र अन्तमा भर पर्ने हो। समयको माग अनुसार हामी आधुनिकीकरणपट्टि, मोडर्नाइजपट्टि लाग्नुपर्छ, तर हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो वेशभूषा पनि अन्य जातिभन्दा पटक्कै कमी छैनौँ र कुनै पनि हामीमा गरिबी छैन। गरिबी छ त केवल हाम्रो सोचमा। हामी धनी छौँ हाम्रो पारम्परिक वेशभूषामा, हामी धनी छौँ हाम्रो संस्कृतिमा। यो कुरा हामी प्रत्येक नेपालीले आफ्नो मनमा राखेको हुनपर्छ जस्तो पनि मलाई लाग्दछ। अहिलेको समयमा कतिपय मानिसहरू यस्ता छन्, नेपाली टोपी लाउँदा समेत खिसी टिक्का टिप्पणी गर्ने यस्ता प्रवृत्तिहरू भने हामीले हटाएको हुनपर्छ अनि हाम्रो जातीय वेशभूषामाथि हामीले गर्व गर्नुपर्छ।
यस्तो खालको योग्यता भएकोहरूलाई यसरी सम्मान गर्नु अति जरुरी छ र आगामी दिन म केन्द्र कमिटीलाई यही सुझाव राख्दछु। अनि यो विषय त आज हामीलाई किन सम्मान गरियो भन्नेदेखि चाहिँ तपाईँहरूलाई धेर थोरलाई याद छैन। 1997 सालको दिन हामी 6जना चाहिँ क्यालकट्टा आयोगमा गएका थियौँ यो हामीलाई ओबिसीको लागि। त्यसमध्ये हाम्रो सबैभन्दा ठुलो केबी मुखिया हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। उहाँ हाम्रो सचिव हुनुहुन्थ्यो केन्द्र कमिटीको। अनि म स्वयं सुकेपोखरीको सभापति, म सभापति थिएँ, म गएको थिएँ। त्यस्तै प्रकारले खरसाङको सभापति देवराज मुखिया हुनुहुन्थ्यो। त्यसपछि खरसाङकै एकजना रोनाल्ड मुखिया हुनुहुन्थ्यो। अनि यता हाम्रो।
ओके, यदि तपाईँहरूलाई है नेपाली मुखिया ट्रेडिसनल अटायर किन्नु छ भने यस्तो किसिमको छ, छोरा प्लस छोरीलाई पनि। कहाँदेखि हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी बागडोग्रादेखि।
बागडोग्रा?
हजुर, तर समाज चाहिँ हाम्रो यो दुधे तराई समाजको हामी चाहिँ।
ए ओके, तपाईँहरूको ट्रेडिसनल अटायर मुखियाहरूको चाहिँ सबै उयो हुन्छ, तपाईँकोमा पाउँछ?
हजुर छ, दुइटै छ। यो माथिको यो केटाहरूको चाहिँ होइन, यो जाली रुमाल र कम्मरी, अनि लेडिसहरूको पनि यहाँ यस्तो यो हजुर कम्मरी र जाली रुमाल, जाली रुमाल पनि यस्तै यस्तै हुन्छ, ऊ त्यस्तो उहाँले लगाएको यस्तो।
हजुर हजुर। ए लेडिसहरूको लागि पनि यस्तो थुप्रै कुराहरू छ है। ए उहाँले लाउनु भएको जस्तो।
हजुर, यस्तो ब्याचहरू
ए ब्याचर है।
सक्नु कन्ट्याक्ट तपाईँले अब हाम्रो फोन नम्बरदेखि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
अनि कन्ट्याक्ट चाहिँ कसरी गर्नु सकिन्छ तपाईँलाई? फोन नम्बर भन्नुहुन्छ?
हजुर हजुर, 8972108645, 8972108645, यसमा सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँहरूले।
8। ए त्यसमा सम्पर्क गऱ्यो भने होम डेलिभरी पनि छ?
होम डेलिभरी हजुर हजुर, पार्सल गरिदिन्छ हामीहरू, पार्सल गरिदिन्छ।
ए पार्सल भइहाल्छ है। ल हुन्छ, thank you.
हुन्छ ल।
ल
हाम्रो यो उधौली उँभौली भनेको छन्। आज वैशाखी पूर्णिमालाई चाहिँ हाम्रो उँभौली मानिन्छ, उँभौली थान गरेर गरिन्छ। र मङ्सिरे पूर्णिमा चाहिँ हामी उँधो थान बनाएर उँधौली गर्छौँ। हामीले किन गर्छौँ भन्दा यो चृण्डी देवी भगवती हुनुहुन्थ्यो अरे। र भगवती चाहिँ यस्तो हुनुहुन्थ्यो कि अब उहाँ एउटा भान्जी हुनुहुन्थ्यो, तर उहाँ भगवती भएर चाहिँ एउटा देवी भएर उत्पन्न हुनुभएको थियो र उहाँको नाममा गरिन्छ आज। र उहाँको जिउमा पनि पखेटा थियो अरे र घोडामा पनि पखेटा थियो अरे होइन, त्यस्तो पाइपङ्खी घोडाहरू भनिन्छ र त्यस्तोमा हिँड्नुहुन्थ्यो अरे। र त्यति बेला हाम्रो मुखियाहरूले यसरी पूजा गर्नुपर्ने कर्तव्य लागेर आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ कुनै चिज नपाउँदा चाहिँ हाम्रो मुखियाहरूले चाहिँ अम्लोको बलि पनि दिएको थियो अरे, दाहिनो अम्लोको बलि दिएको थियो अरे है। र त्यो बलि चढाउँदाखेरि चाहिँ भगवती बहुत खुसी हुनुभयो अरे। त्यहाँदेखि उता चाहिँ 365वटा बलि गर्नुहुन्थ्यो। र अब आज चाहिँ हाम्रो बलि हुँदैन, अहिले हामीले यो पानफुलबाट गर्दैछौँ है। र यसरी हाम्रो ढोलहरू हुन्छ, सिरी ढोल, मिरी ढोल, जसी ढोल, गिरी ढोल हुन्छ एउटा। र त्यसमा आज हाम्रो नाच्ने पाराहरू धेरै पाराहरू हुन्छ, गर्दा 18वटा पाराहरू छन्, 18 किसिमको नाच हुन्छ आज। हाम्रो मुखियाहरूले चाहिँ सर्वप्रथम आइतबारे देउता गरेको हुनुपर्छ, किन आइतबारे देउता गर्नु भएन भने मुखियाहरूले दुःख पाउनुहुन्छ अरे। र आइतबारे देउता हाम्रो मुखियाको हो। र यतापट्टि आइतबारेको साथमा पनि तपाईँको हाम्रो सञ्चरी माई हुनुहुन्छ, 7वटा माईको पनि पूजा हुन्छ आज। र त्यसले गर्दा त्यसको छेउमा फेरि एउटा भूमे, यहाँको सिमे भूमे नाग नगेनी भनेको छन्, उहाँको यहाँ जमिनको धनी हो, उहाँलाई पनि हामी मानिन्छौँ। र घरमा हामीले किन पूजा गर्छौँ भने हाम्रो मुखियाले कुलहरू गरेको हुँदैन। र आज सबैले पनि आएर यहाँनिर आफ्नो पितृहरूलाई सम्झेर, कुलहरूलाई सम्झेर उहाँहरूले यहाँ पुकार्दा पनि पितृहरू खुसी हुनुहुन्छ होइन। देउताहरू देवीहरू खुसी हुनुभएपछि, भगवती खुसी हुनुभएपछि पितृहरू जति पितृहरू हुन्छन् पितृहरू पनि खुसी भएर आफ्नो कुललाई सम्झेर पनि यहाँनिर हाम्रो एउटा हुन्छन्। होम भन्दैन हाम्रो खासमा त हामीले किराँत भनेको छ, हामी साङ्सो भन्छौँ क्या। साङ्सो भनेर हामी यहाँनिर 7वटा किसिमको धुपले चाहिँ हामी यहाँनिर साङ गर्छौँ। र त्यस र मबाट अलिकति जानकारी पनि दिएको अहिले। र हजुरहरू कहीँतिर हुनुहुन्छ भने नि अब उहाँले यो हाल्नु हुँदैछ र कतै मैले गल्ती गरेछु भने पनि हजुरहरूले माफ गरिदिनु होला। र म त विशेष गरेर म त केसँग भन्दा पनि देवी देवतासँग चाहिँ डर लाग्छ र राम्रो गर्छु भन्ने चाहिँ मलाई पुरा आशा छ। हस्, धन्यवाद। हुन्छ।